डोजर आतङ्कले मर्नसम्म दुरुत्साहन गरेको छ।
डोजर आतङ्क गर्नु पाइँदैन। त्यसले गर्दा यो समाज कहाँ पुर्याउनु भयो तपाईँले? यो बालेन सरकारले यो समाज मिलेर बसेको बस्तीहरू कहाँ पुर्यायो अहिले?
यो सबै हिजोको विद्यमान कानुनहरूलाई लत्याएर कुनै औपचारिक निर्णय बिना एउटा स्वेच्छाचारी ढङ्गले यो शक्तिको पृथकीकरणको सिद्धान्त विपरीत।
माथि चाहिँ डोजर आतङ्क मचाउँदाखेरि कसैले मन दुखाइ छैन, तर सुकुम्बासीहरू भोके नङ्गे भएको छन्। अहिले यो अवस्था छ।
जमिन कसको जोत्नेको, जमिन कसको जोत्नेको? पृथ्वी हाम्रो साझा हो भन्छु म, तपाईँहरू बालेन सरकार बाधा हो भन्नु होला है। पृथ्वी हाम्रो साझा हो, पृथ्वी हाम्रो साझा हो। जनता जति सडकमा, म जनता जति सडकमा भन्छु, तपाईँहरू बालेन चाहिँ महलमा भन्नु होला है। जनता जति सडकमा, जनता जति सडकमा। म बस्ती उठाउने झ्याप झ्याप भन्छु, न्यायालय चुपचाप भन्नु होला है। बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप, जनता जति सडकमा, जनता जति सडकमा। बस्ती उठाउने झ्याप झ्याप, बस्ती उठाउने झ्याप झ्याप। म तिन दिन बिदा भन्छु, हजुरहरू सुकुम्बासी अलबिदा भन्नु होला है। तिन दिन बिदा, तिन दिन।
आजको दिनसम्म यो डोजर आतङ्कले 4 जनाको ज्यान गएको छ। एकजना मनोहरा बस्तीको रबिन तामाङ, जो एउटा किशोर अवस्थाको युवा हुनुहुन्थ्यो, उहाँका पनि थुप्रै सपनाहरू थिए होलान्। पक्कै पनि त्यो सपनामा यो राज्यले चलाएको डोजर आतङ्कले तुषारापात भएको छ र उहाँ आफू विचलित भएर आत्महत्या गर्न पुग्नु भएको छ। अर्को हुनुहुन्छ इन्द्रबहादुर राई, जो बल्खु बस्नुहुन्थ्यो, आफूले भारी बोकेर त्यो बस्तीमा छोरा छोरी श्रीमती राखेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो। उहाँलाई यो डोजर आतङ्कले मर्नसम्म दुरुत्साहन गरेको छ। त्यसै गरी कमला बलमपाखी जो शान्तिनगर बस्नुहुन्थ्यो, उहाँलाई यो डोजर आतङ्कले हृदयघात भएर उहाँले आफूलाई मृत्युवरण गर्नुभएको छ। त्यसै गरी शान्तिनगरमा 18 महिनाको बच्चा उज्जवल तामाङ घरको सामान सार्ने क्रममा उहाँले चाहिँ मृत्युवरण गर्नुभएको छ। यसरी चार चारजनाले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ र उहाँहरूलाई म यो कार्यक्रम सुरु गर्दै गर्दा म सम्झन चाहन्छु, यो देशमा विभिन्न खालका आन्दोलनहरू भए, सबैमा नेपाली जनता, नेपाली आमाका सपुतहरूले आफ्नो जीवन उत्सर्ग गरेर तपाईँ हामीलाई बोल्ने अधिकारको कुरा, संविधानमा आफ्ना हकका कुराहरू लेख्नका लागि पनि उहाँहरूले आफ्नो जीवन उत्सर्ग गरेर जानुभयो। ती शहीदहरूलाई पनि म सम्झन चाहन्छु।
र यो शहीदहरूले दिएको यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यो सबै हिजोको विद्यमान कानुनहरूलाई लत्याएर कुनै औपचारिक निर्णय बिना एउटा स्वेच्छाचारी ढङ्गले यो शक्तिको पृथकीकरणको सिद्धान्त विपरीत एउटा व्यक्ति जो प्रधानमन्त्रीको नाममा आएको छ, उसले गृहमन्त्री पनि आफै र रक्षा मन्त्री पनि आफै, सुरक्षा नेपालका सुरक्षाको निकायहरूलाई आफू सुप्रिमो बनेर ठाडो आदेश दिँदै त्यो गरिबका झुप्राहरू भत्काएर पुरुषार्थ देखाउन खोज्नुभएको छ। उहाँलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, होस गर्नुहोस्। तपाईँको श्रीमती गाडीमा जाँदै गर्दा एउटा ट्राफिकले 2 मिनट रोक्दाखेरि तपाईँ नेपाल सरकारको यो ऐतिहासिक एउटा धरोहर संसद भवनको जलाइदिन्छु भनेर आफ्नो आवेग पोख्नुहुन्छ, आक्रोश व्यक्त गर्नुहुन्छ भने आफ्नो घर भत्काएकाहरूको आक्रोश कति हुन सक्छ? तपाईँले हेक्का राख्नु भएको छ। म तपाईँलाई सम्झाउन चाहन्छु यहाँबाट। र उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा यो देशको प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले भनेको कुरालाई उहाँ ठाडै अस्वीकार गर्नुहुन्थ्यो। उहाँले हरेक कुराहरू एउटा आम नागरिकले उहाँ जिम्मेवार पोस्टमा बसेर पनि आम नागरिकको सरह हरेक कुरामा कमेन्ट गर्नुहुन्थ्यो, स्ट्याटस लेख्नुहुन्थ्यो। तर आज उहाँ प्रधानमन्त्री हुनुभएको छ र ठाडो निर्देशन गर्नुभएको छ। यो स्थानीय तहहरूले आफ्नो हक अधिकार गुमाएर एउटा लाचारीपन प्रस्तुत गरिरहेको छ। स्वायत्त ऐन, स्थानीय स्वायत्त ऐन 2074 अनुसार स्थानीय सरकारका आफ्ना हक अधिकारहरू पनि आज गुमेको अवस्था छ। यो कुरा कुनै चान्चुने कुरा होइन। कानुनी राज्यको
यो खबरदारी सभामा उपस्थित हुनुहुने सम्पूर्ण भूमिहीन अव्यवस्थित सुकुम्बासी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई म लाल अभिवादन गर्न चाहन्छु। सरकार हामीले बाँच्नु देऊ, बाँच्नु दिनुपर्छ। यत्रो समाज हामीले मिलेर बसेका ठाउँहरू त्यो विकासको नाममा डोजर हान्न आतङ्क गर्नु पाइँदैन। त्यसले गर्दा यो समाज कहाँ पुर्याउनु भयो तपाईँले? यो बालेन सरकारले यो समाज मिलेर बसेको बस्तीहरू कहाँ पुर्यायो अहिले? त्यो सोच्नुपर्छ। अन्तर्राष्ट्रिय मानव अधिकार खोइ अहिले देखिँदैन यहाँ। यो नेपालका भूमिहीन सुकुम्बासीहरू अव्यवस्थित जनताहरू बिजोगको अवस्थामा छ। त्यसले गर्दाखेरि समाजसेवी, यहाँका समाजसेवीहरूले के हेरिबसेका छन्? यस्तो सुकुम्बासी माथि चाहिँ डोजर आतङ्क मचाउँदाखेरि कसैले मन दुखाइ छैन, तर सुकुम्बासीहरू भोके नङ्गे भएको छन् अहिले। यो अवस्था छ। बालेन सरकारले यदि उसको पावर शक्ति छ भने यो अन्तर्राष्ट्रिय मुद्दामा जाओस्, 1950 को समान सन्धिहरू खारेज गरोस्। किन गर्नु सक्दैन? इन्डियाले एक तिहाई भूभाग हाम्रो मिचेको छ, त्यहाँ कायम गर्नु पर्दैन, सिमाना कायम गर्नु पर्दैन। त्यसले गर्दाखेरि आम सुकुम्बासीहरूमाथि धावा बोल्ने जबरजस्त आएको छ। तपाईँहरूको हाम्रो रगत पसिना घोटेर जीवनभर आँचेको सम्पत्ति त्यही लगाएको छौँ, त्यही कमाएको त्यही लगाएका थियौँ, ससानो झुपडी बनाएका थियौँ, तर त्यो झुपडी तहस नहस बनायो यो बालेन सरकारले। हेक्का रहोस् बालेन सरकारले, हामीलाई स्थापित गरोस्, यही ठाउँमा, यो बसेको ठाउँमा स्थापित गर्नुपर्छ हामीलाई। अब म सुकुम्बासी मित्रहरूलाई अव्यवस्थितका साथी।